14 वर्षअघि सुनामी आएको जापानको उत्तर पूर्वी क्षेत्रमा 7.5 म्याग्निच्युडको भुइँचालो। जापानको उत्तर पूर्वी क्षेत्र आइओमरी वरपर मंगलबार राति 7.5 म्याग्निच्युडको शक्तिशाली भुइँचालो गएको छ। भुइँचालोमा परेर कम्तीमा 30 जना घाइते भएका छन् भने हजारौं मानिसलाई घर छाडेर सुरक्षित स्थानमा सारिएको छ। जापान मौसम विज्ञान एजेन्सीका अनुसार भुइँचालो राति 11:15 बजे स्थानीय समयमा गएको थियो। यो समुद्री सतहभन्दा करिब 50 किलोमिटर गहिराईबाट सुरु भएको थियो। भुइँचालोको केन्द्रबिन्दु आइओमरी तटबाट करिब 80 किलोमिटर टाढा छ। भुइँचालोपछि सुनामीको चेतावनी जारी गरिएको थियो, जुन पछि फिर्ता लिइएको छ। समुद्री छाल 70 सेन्टिमिटरसम्म उठेको पुष्टि गरिएको छ। भुइँचालोपछि केही रेल सेवा स्थगित गरिएको छ भने हजारौं घरमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। अधिकारीहरूले आगामी केही दिन अझै शक्तिशाली पराकम्पन आउने सम्भावना रहेको भन्दै कम्तीमा एक सातासम्म सतर्क रहन आग्रह गरेका छन्। भुइँचालोबाट प्रभावित नागरिकलाई सम्बोधन गर्दै जापानकी प्रधानमन्त्री साने ताइकाचीले दैनिकी तयारी जाँच गर्न आग्रह गरेकी छन्। फर्निचर मजबुत रूपमा बाँध्नुहोस् र कम्पन महसुस भए तुरन्त सुरक्षित स्थानमा जान तयार रहनुहोस्, उनले भनिन्। समाचार एजेन्सी रोइटर्सका अनुसार करिब 90,000 बासिन्दालाई सुरक्षित स्थानमा सार्न निर्देशन दिइएको छ। आइओमरीको प्रान्तीय सरकारले करिब 2700 घरमा विद्युत अवरुद्ध भएको जनाएको छ। पूर्वी जापान रेलवे कम्पनीले उत्तर पूर्वी तटीय क्षेत्रमा केही रेल सेवा रोकिएको जनाएको छ। जापानी सरकारले प्रधानमन्त्री कार्यालय अन्तर्गत सङ्कट व्यवस्थापन केन्द्रमा आपतकालीन प्रतिक्रिया कार्यालय स्थापना गरेर उद्धार तथा राहत कार्य सुरु गरेको छ। भुइँचालोपछि तोहोकु इलेक्ट्रिक पावर कम्पनीले हिमासितोरी र अनागावा परमाणु विद्युतीय केन्द्रमा कुनै समस्या नदेखिएको जनाएको छ। त्यस्तै फुकुसिमा परमाणु केन्द्रमा पनि कुनै असामान्य अवस्था नदेखिएको जापानी अधिकारीहरूले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई जानकारी गराएका छन्। सन् 2011मा यही क्षेत्रमा 9 म्याग्निच्युडको शक्तिशाली भुइँचालो गएको थियो, जसले सुनामी निम्त्याउँदा 18,000 भन्दा बढीको ज्यान गएको थियो। जापान संसारकै बढी भुइँचालो आउने मुलुकमध्ये एक हो। यो रिङ अफ फायर क्षेत्रमा पर्ने भएकाले यहाँ वर्षेनी करिब 1500 भुइँचालो जान्छन्।